एबी मिडियामा
नमस्ते।
यो धन्वन्तरी मौरी पालन सञ्चालन गरेर बसिराख्नु भएको छ होइन। तपाईँले चाहिँ यो कैलाश टोलमा यो रत्नगर 10 अवस्थित कैलाश नगरमा तपाईँले चाहिँ यो हनी थेरापी चाहिँ क्लिन गरेर राख्नु भएको छ। यसको उद्देश्यहरू के छ? यसको चाहिँ उद्देश्यहरू के छ? यो थेरापीबाट गरिने विधानहरू के के छन्? यसको बारेमा मलाई बताइदियो एकछिन।
वास्तवमा यो हामीले धन्वन्तरी मौरी पालन एवं हनीबी थेरापी क्लिनिक जुन शुभारम्भ गऱ्यौँ, हामी अहिले मानिसहरू विभिन्न प्रकारद्वारा मेडिकल माफियाको चुङ्गलमा परेर सम्पत्ति पनि बर्बाद भएको छ, शरीर पनि बर्बाद भएको छ, रोगहरू निदान हुने उपाय कुनै पनि छैन। उपचार गर्दा गर्दै थकित भएर अब मेरो केही सिप लाग्ने भएन भन्ने यस्ता बिरामीहरूको लागि चाहिँ सफल उपचारको लागि हामीले मौरी र मौरीजन्य वस्तुहरूको प्रयोगबाट सफल उपचार गरिन्छ। यसमा चाहिँ जस्तो अब मौरी पालन गर्दाखेरि पनि एक प्रकारले तपाईँ हामीलाई राम्रो छ। हरेक व्यक्तिले घरमा एक घार मात्रै पनि मौरी राख्यो भने त्यो घर चाहिँ त्यहाँको वातावरण राम्रो हुन्छ, पालनको लागि पनि राम्रो। मौरीले उत्पादन गर्ने चिजहरू हुन्छ, जस्तै मह उत्पादन गर्छ मौरीले, रोयल जेली उत्पादन गर्छ मौरीले, प्रोपोलिस उत्पादन गर्छ मौरीले, बिपोलन उत्पादन गर्छ मौरीले, बिब्रेड उत्पादन गर्छ। हामी यी 5-6 चिजहरूबाट र मौरीले बिभेनम पनि उत्पादन गर्छ। यी 5-6 चिज जुन मौरीबाट उत्पादन हुन्छ, यिनै विषयवस्तुहरूको प्रयोग गरेर हामीले रोगहरूको चाहिँ सफल उपचार गरेका छौँ र गरिरहेका छौँ। हामीले विगत 2 वर्षदेखि यसलाई चाहिँ कार्यलाई हामीले सञ्चालन गरिरहेका छौँ र सफलता पनि प्राप्त गरिरहेका छौँ।
यो तपाईँको जस्तै यो रोगीहरू छन्, तपाईँले भन्नुभयो दीर्घ रोगीहरूको लागि पनि फाइदाजनक छ भन्नुभयो होइन। यो दीर्घ रोगीहरू कस्ता कस्ता दीर्घ रोगीहरूले यसबाट उपचार गर्न पाउँछन् र नर्मली अब अहिले हालसालै देखिएका रोगहरू हुन्छन् तिनीहरूले कसरी यो हनी थेरापीबाट चाहिँ अलिकति फाइदा उठाउन सक्छन्?
जस्तै अब यो दाँत दुखेको भयो, किराले खाएको, मुख गनाएको, गिजा सुन्निने, ओठको चाहिँ भित्र घाउहरू आउने, जिब्राको घाउहरू, खटिराहरू र ओठ मुखको चाहिँ क्यान्सर भयो, टन्सिल, थाइराइड, रुगाखोकी, ज्वरो, धुवाँ धुलोको एलर्जी, चिसोको एलर्जी आदि यस्ता चिजहरू यी सामान्य त्यो दीर्घ पनि देखिन्छन्, तर सामान्य अहिले भर्खरैको हो, आज भर्खरै धुलोमा गयो भर्खरै आयो, या चाहिँ कुनै चाहिँ पहिलादेखि आएका जस्तै पिनास जस्ता दीर्घ रोगहरू, यिनलाई पनि यसले राम्रो काम गर्छ। जस्तै महिलाका सम्बन्धी तल्लो पेट सम्बन्धी समस्याहरू छन्, पेटका घर्साहरू भए, चाहिँ अब मासिक समस्याहरू चाहिँ समयमा नहुने या मासिक भएको बेलामा धेरै चाहिँ समस्या पीडा हुने त्यस्ता विषयवस्तुहरू, क्यान्सरहरू, स्तन सम्बन्धी स्तन क्यान्सर इत्यादि लगायतका विषयवस्तुहरू। अब जस्तै अब दीर्घ रोगमध्येमा मुटु रोगको, कलेजो, मृगौला, प्रोस्टेट, अब फ्याटी लिभर, बाथ, दम, कोलेस्ट्रोल, प्रेसर, सुगर, यी भनेका ग्यास्ट्रिक, अल्सर, युरिक एसिड, आन्द्राका घाउ, यी भनेका लगभग लगभग दीर्घ रोगहरू अन्तर्गतमा पर्छन्। यस्ता दीर्घ रोगहरूलाई चाहिँ एकदम राम्रोसँग सफल उपचार हुन्छ। यसलाई चाहिँ नित्य सेवन गर्नुपर्ने हुन्छ हामीले र केही समय सेवन गर्ने आफ्नो चाहिँ डाक्टरी रिपोर्ट हेर्छौँ हामीले। डाक्टर रिपोर्ट अनुसारद्वारा हामीसँग विज्ञ पनि हुनुहुन्छ, विज्ञसँग परामर्श गरेर रिपोर्ट हेरेर रिपोर्ट अनुसारले हामी दबाई चलाउँछौँ र त्यसलाई कन्ट्रोल गर्दै गर्दै लिएर आएपछि अनि हाम्रो डोज घट्दै घट्दै जान्छ। किन अब वास्तवमा डोज घटिसकेपछि पनि यसलाई पछि नखाने भन्दाखेरि अहिले उपचार गर्नको लागि 2-3 चिज खानु पर्ला, भोलि एक चिज मात्रै रेगुलर खानुपर्ने हुन्छ। किनभने हामीले जङ्क फुडहरू खान्छौँ, बाहिरका विषयवस्तुहरू हँसिलो, पिरो, अमिलो, यी सबै चिजहरू मिठा चिजहरू सेवन गरिने भएको हुनाले यी विषयवस्तुहरूको लागि चाहिँ सेवन गरिन्छ। जस्तै अब नसा च्यापिएको, हड्डी खियो भन्छन् डक्टरहरूले। अब जब हामी देखेका छौँ माटो खन्दै जान्छौँ, कति वर्षदेखिको हड्डीहरू त्यत्तिकै छन्, खिया हुँदैनन्, त्यही पनि मान्छेको शरीरको हड्डी खियो भन्ने समस्याहरू, हात खुट्टा झमझमाउने, रातिमा निन्द्रा नलाग्ने, यी इत्यादि समस्याहरू पनि समाधान गरिन्छ।
अनि जस्तै अब यो यसको उपचार पद्धतिहरू के कसरी अपनाइन्छ त यसको?
अब यस्तो छ, अब जस्तै जसको नसा सम्बन्धी समस्या हो, प्यारालाइसिस हो, या चाहिँ ढाड कम्मर दुखेको, घुँडा दुखेको, त्यस्ताको चाहिँ थेरापी गरिन्छ। जस्तो कोही महिलाहरूको अनुहारमा या पुरुषहरूको पनि अनुहारमा कालो पोतो चायाहरू, एकदम कालो दागधब्बाहरू, डन्डीफोर धेरै आएर एकदम त्यो चाहिँ जति उपचार गर्दाखेरि पनि ठिक भएको छैन, यस्ता चिजहरू चाहिँ फेसियलद्वारा हामी ठिक गर्छौँ। र अन्य जस्तै खानुपर्ने चिजहरू हुन्छ, जस्तै छाला सम्बन्धीका या अन्य क्यान्सर, सुगर, प्रेसर, यी सबैको लागि चाहिँ प्रोपोलिस, रोयल जेलीहरू उनको डाक्टर रिपोर्टहरूलाई हेरेर हामीले त्यो अनुसार ल्याब टेस्ट रिपोर्टलाई हेरेर अनि यी विषयवस्तुहरूलाई हामी सेवन गराउँछौँ।
अनि जस्तै अब यसलाई कतिदेखि कतिसम्मका वृद्धहरू भए या चाहिँ युवाहरू कसले चाहिँ युज गर्न सक्छन् यसलाई चाहिँ?
यस्तो छ, बिरामी अब जो व्यक्ति मलाई कहिल्यै पनि रोग नलागोस् भन्ने व्यक्तिले पनि सेवन गर्नुभयो प्रिपरेसनको लागि, आफूलाई चाहिँ रोग नलागोस्, स्वस्थ रहौँ भन्नको लागि।
र जो बिरामी छ, बिरामी त सानो बच्चादेखि लिएर ठुला वृद्धसम्म सबैले सेवन गर्नु पाउने भयो उपचारको लागि।
अनि जस्तै अब यो ग्यास्ट्रिकहरूको सिस्टमहरूमा यसलाई कसरी युज गर्न सकिन्छ? त्यसलाई अब ग्यास्ट्रिकहरू हुन्छ, जस्तै अब अहिले त अब म्याक्सिमम् अब विषादीहरू खाइरहेका हुन्छ नि त मान्छेले, त्यो विषादीहरू खाइरहेको अवस्थाहरूमा चाहिँ यसलाई कसरी युज गर्न सकिन्छ यसलाई?
यस्तो छ, तपाईँ हामीले अब जतिसुकै शुद्ध खान्छौँ, सात्विक खान्छौँ, घरैको या चाहिँ अर्ग्यानिक खान्छौँ भने पनि अहिले सम्भव छैन। केही न केही चिजमा विषाक्त चिजहरू चाहिँ हामीले खाइरहेकै हुन्छौँ। त्यसको लागि चाहिँ एउटा प्रोपोलिस भन्ने हाम्रो विषय चाहिँ चिज छ। यो प्रोपोलिसलाई चाहिँ तपाईँले बिहान बेलुका या अब ग्यास्ट्रिक छ भने बिहानमा खाली पेटमा या अन्य समस्याहरू छन् भने खाना खाएपछि पनि खाँदा हुन्छ, तर खाना खाली पेटमा बिहान एक गिलास पानीमा चाहिँ 4-5 थोपा हालेर प्रोपोलिस खाने, त्यसलाई चाहिँ आनन्द लिने। अनि बेलुका पनि 4-5 थोपा प्रोपोलिस खाने, त्यसले ग्यास्ट्रिक लगायतका अहिले चाहिँ प्रोपोलिस भनेको 32वटा रोगहरूलाई चाहिँ यसले कन्ट्रोल गर्छ, अन्य रोगहरू पनि लाग्दैन यसले।
भनेपछि अब यसले चाहिँ जुन मानिसको शरीरमा हुने हरेक किसिमहरूका पुरानाहरू रोगहरू जति हुन्छन् ती वृद्धहरूले पनि युज गर्न सक्ने भए होइन?
सकिन्छ।
अब यसलाई तपाईँले अन्तिममा भन्नुपर्दाखेरि यसलाई अरू आम जनताका माझमा तपाईँले भन्नुपर्दा कसरी भन्नुहुन्छ यसलाई?
अब मैले भन्नुपर्दा त हामी यो संसारमा छौँ, समाजमा छौँ, कसैले कसैको विरोध गर्नु होइन, मैले पनि गर्न खोजेको होइन। हामीले पनि अब धेरै दबाईहरू खायौँ, डाक्टर कहाँ गयौँ, विश्वास गऱ्यौँ, यो भएन ऊ भएन, कहिल्यै पनि दबाई भनेको कस्तो चिज हो, रोगलाई दबाएर राख्ने हो। तर हामीसँग भएका औषधि, आयुर्वेदिक औषधिहरू भनेको कस्ता हुन्, रोगलाई निर्मूल गराउने हो। अब त्यो मेरो हातमा हो, मलाई ठिक छ अहिले तत्काल चाहिँ जानु पऱ्यो, डाक्टर कहाँ गयो मलाई थाहा भयो। तर अब जीवनभरि जस्तै सुगर भयो, सुगर भनेको के हो त भन्दाखेरि यो रोगै होइन। सुगर भयो भनेर तपाईँ आत्तिनुपर्ने अवस्थै छैन, किन भन्दाखेरि तपाईँले तपाईँको भान्सालाई सुधार्नु भयो भने मेरो प्रोडक्ट पनि तपाईँले खानु पर्दैन, मौरीजन्य वस्तु पनि खानु पर्दैन, तपाईँले भान्सा मात्रै सुधार्न सक्नुभयो भने। यसकारण अब हामी भान्सा पनि सुधार्न सक्दैनौँ, मुखलाई पनि सुधार्न सक्दैनौँ भने त औषधि खानु पऱ्यो। र डक्टरको औषधि खाँदै खाँदै गर्दा 200 mg, 500 mg, 700 mg, 1000 mg, 1200 mg गर्दा गर्दा इन्सुलिनमा गइयो। अब त्यसको विकल्प छैन, अन्तिम अवस्थामा मृत्युमै जाने हो, सम्पत्ति पनि भ्याउने हो भने यहाँ के छ भने मौरी र मौरीजन्य वस्तुहरूलाई प्रयोग गर्नुभयो भने हजुरको 3 देखि 6 महिना 9 महिनाभित्रमा तपाईँको चाहिँ सुगर निर्मूल हुन्छ। त्यसपछि खानु मन लागे खानुहोस्, नखानु मन लागे नखानुहोस्, तर भान्सा सुधार्नुभयो भने यस्तै अन्य इक्जाम्पलहरू, अन्य रोगहरू पनि छन्। र हामीले यो जुन केमिकलजन्य विषयवस्तुको चाहिँ टक्सिनलाई शरीरबाट निकालेर शरीरलाई स्वस्थ राख्नलाई, आफ्नो खाइ नखाइ गरेर कमाएको सम्पत्तिलाई र आफ्नो परिवारलाई बचाउनुको लागि सबैलाई सहयोग होस्, मद्दत होस् भनेर हामीले चाहिँ प्रारम्भ गरेका छौँ। र विश्वास गर्नुहोस्, आउनुहोस्, एकचोटि सेवन गरेर हेर्नुहोस्, हजुरहरूलाई राम्रो हुनेछ। हामी राम्रो सेवा गर्नेछौँ, सेवा गर्ने मौका दिनुहोस्, यही भन्न चाहन्छु म।
हुन्छ, यहाँलाई अमूल्य समय दिनुभएकोमा। र अब हामी पछि अरू कुरा यस विषयमा अरू कुरा पछि हामी थप जानकारी गराउँछौँ। अहिले चाहिँ हामी बिदा हुन्छौँ है त।
हस्, हुन्छ, धन्यवाद।